काठमाडौँबाट झण्डै 4 घण्टाको यात्रा गरेपछि छिमेकी जिल्ला सिन्धुपाल्चोकको मुडेबाट 19 किलोमिटर यात्रा गरेसँगै शैलुङ मिनि ग्रेटवाल पुग्न सकिन्छ। कालापानीदेखि डाँफेढुङ्गासम्मको भौगोलिक क्षेत्र समेटेर निर्माण भइरहेको यो ग्रेटवालको हालसम्म 500 मिटरको संरचना निर्माण सम्पन्न भइसकेको छ भने कुल 1 किलोमिटर लामो बनाउने लक्ष्यसहित बहुवर्षीय योजना अन्तर्गत निर्माण कार्य अघि बढिरहेको छ। ग्रेटवाल निर्माण संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र शैलुङ गाउँपालिकाको संयुक्त लगानीमा भइरहेको हो। यो परियोजनामा संघीय सरकारले 70% र गाउँपालिकाले 30% लगानी गर्ने सम्झौता भएको छ। पहिलो चरणमा 6 करोड, आर्थिक वर्ष 2081मा 90 लाख र चालु वर्षमा थप 1 करोड 80 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। पर्यटकीय संरचना निर्माणसँगै हालसम्म 501वटा सिँढी बनिसकेका छन्। सिँढी चढ्दै शैलुङका थुम्काहरूमा पुग्दा गौरीशङ्कर हिमाल, हरियाली डाँडाकाँडा र बादलको लुकामारीले जो कोहीको मन लोभ्याउने गर्छ। यही आकर्षणले गर्दा पर्यटकको आगमन उल्लेखनीय रूपमा बढेको छ। आन्तरिक पर्यटक मात्रै होइन, पछिल्लो समय बाह्य पर्यटकको पनि बाक्लै उपस्थिति देख्न सकिन्छ। यस स्थानमा आउँदा छुट्टै आनन्द महसुस हुनुका साथै मिनि ग्रेटवालको सुन्दरता नै अलौकिक भएको पर्यटक बताउँछन्।
चाइनाकै जस्तो ग्रेट वाल नेपालमा बनाएको छ अरे भनेर चाइनिज पर्यटकहरू पनि यहाँ आउने गर्छन्। त्यो चाहिँ हाम्रो चाइनाको र नेपालको के फरक रहेछ भनेर हेर्न आएको होला जस्तो लाग्छ मलाई चाहिँ।
स्थानीय व्यवसायीहरूका अनुसार ग्रेटवाल निर्माणपछि शैलुङमा होटल तथा अन्य पर्यटकीय सेवा केन्द्रहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। शान्त वातावरण, मनोरम दृश्य र अब मिनि ग्रेटवालको सौन्दर्यले गर्दा यहाँको पर्यटन व्यवसाय फस्टाउन थालेको उनीहरूको भनाइ छ।
शैलुङमा चाहिँ अहिले मिनि ग्रेट वालले नै गर्दाखेरि चम्किएको सर। राम्रो चाहिँ म चाहिँ होटल व्यवसायी सर। अनि त्यसपछि मिनि ग्रेट वालसँगै साथमै चाहिँ महादेव गुफा छ। त्यसपछि माथि चाहिँ शैलुङमा चाहिँ शैलुङको सयथुमका भ्यूहरू छ सर। अनि त्यसैकै कारणले गर्दाखेरि चाहिँ पर्यटक चाहिँ धेरै भित्रिएको छ सर।
गाउँपालिकाको प्रमुख आय स्रोत पर्यटन भएकाले ग्रेटवाल जस्ता संरचनाले थप टेवा पुर्याउने विश्वास गरिएको छ। आन्तरिक आय वृद्धि र रोजगारी सिर्जनामा समेत यसको सकारात्मक प्रभाव देखिन थालेको शैलुङ गाउँपालिकाका अध्यक्ष रिमल बाबु श्रेष्ठ बताउँछन्।
शैलुङ गाउँपालिका चाहिँ आन्तरिक आय स्रोतको हिसाबले हाम्रो नेपालकै कम आय हुने गाउँपालिका मध्ये एक पर्छ। त्यसकारण हाम्रो मुख्य आय स्रोत भनेको यो पर्यटकीय क्षेत्र हो। त्यसमा विशेष गरी शैलुङ डाँडा र आसपासका धार्मिक स्थलहरू हो र यसलाई व्यवस्थित गरेपछि मात्रै हाम्रो गाउँपालिकाको आय स्रोत बढ्ने भएको कारणले गर्दा यो जसरी यो ग्रेट वाल बन्यो र चाहिँ यो रोड व्यवस्थापन भइसकेपछि अहिले अत्याधिक रूपमा चाहिँ पर्यटकहरू शैलुङ घुम्न आइरहनु भएको छ।
तर पर्यटकीय सम्भावनाका बीच केही समस्या पनि देखिएका छन्। जथाभावी फालिने प्लास्टिक जन्य फोहोरको व्यवस्थापनमा कठिनाई हुनुका साथै ग्रेटवाल प्रवेशका लागि राखिएको प्रति व्यक्ति 50 रुपैयाँ टिकट दरप्रति केही स्थानीय र पर्यटकहरूले असन्तोष व्यक्त गरेका छन्। शैलुङ आफैमा एक अद्वितीय प्राकृतिक र धार्मिक तथा सांस्कृतिक गन्तव्य हो। झन मिनि ग्रेटवालले त यो सौन्दर्यमा नयाँ आयाम थप्दै शैलुङलाई केवल दोलखाको मात्र नभई राष्ट्रिय स्तरको प्रमुख पर्यटकीय गन्तव्य बनाउने सम्भावना उजागर गरेको छ। यदि योजना अनुसार संरचना विस्तार र व्यवस्थापन सुदृढ गर्न सकियो भने शैलुङ नेपाली पर्यटनको गौरव बन्न सक्ने प्रबल सम्भावना छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।